थाहा नभएको कुरा मैले ढाँट्दिनँ के, थाहा भएको भए थाहा हुन्छ छ भन्ने हुन्थ्यो। अब जहाँसम्म अब स्वकीय सचिवको कुराहरू हुन्छ, उहाँहरूको के कुरा हो व्यक्तिगत, यो प्रधानमन्त्रीज्यूलाई थाहा हुने कुरा हो। यसको जवाफ चाहिँ प्रधानमन्त्रीज्यूलाई थाहा होला। अब रजगज भनेको केमा रजगज गर्यो त्यो कुरा चाहिँ मलाई थाहा छैन अहिले। जेनजीहरूलाई एकदम कोसिस गर्नुहोस्, सिक्नुहोस् राम्रोसँग। यो देश चलाउने चाहिँ एकैचोटि सिकिँदैन, कसैले पनि एकैचोटि जन्मेर सिकेको छैन। अब जेनजीहरूले नै भविष्यमा चाहिँ देश चलाउने हो, त्यसैले अहिलेदेखि नै सिक्दै जानुहोस्, राम्रोसँग ढङ्ग ल्याउनुहोस्। अब कहिले कहिले सिक्दै जाँदाखेरि कहिले कहिले गल्ती पनि हुन्छ, बिराइन्छ पनि होइन। बिराउनु भनेको ठुलो कुरा होइन, तर काम गर्न चाहिँ नछोड्नुहोस्, अगाडि बढ्नुहोस् र भविष्यमा चाहिँ देश चलाउने जिम्मेवारी लिनुहोस् भनेर जेनजीहरूलाई मैले बारम्बार भनिरहेको छु।
हजुरहरूको बैठक स्थल त घेरे नि त मन्त्रीज्यू जेनजीहरूले।
अहिले चाहिँ ढङ्ग पुगेको देखिएन, ढङ्ग पुगेको देख्नु भएन।
होइन, ढङ्ग यस्तो हो नि, ढङ्ग त मेरो पनि पुग्दैन, कहिल्यै नगरेको काम कसैको पनि पुग्दैन के।
मन्त्रीज्यू,
त्यस कारणले जस्तो म अहिले मन्त्री भएको छु, मेरो मन्त्री भएको पनि मैले कहिल्यै नगरेको काम भएको हुनाले कुनै ढङ्ग पुग्यो होला, कुनै पुगेन होला।
मन्त्रीज्यू,
जेनजीहरूले पनि यसो आन्दोलन गरेर नयाँ व्यवस्था, नयाँ परिवर्तनको कुराहरू, देश कसरी चलाउने भन्ने सिक्दैछन्।
प्रधानमन्त्री
सबैको ढङ्ग एकैचोटि पुग्दैन, ढङ्ग पुगेको छैन, कोही पुग्छ कोही पुग्दैन, त्यस कारणले सिक्दै जानुहोस्। गर्छन् नि त, अब गुनासो नगरेको कुरालाई गर्यो होला होइन।
मन्त्रीज्यू,
अब सकेसम्म यस्तो हो के, जेनजीहरूको चाहिँ गुनासो अहिले नै पुरा गर्ने सबै भन्ने कुरा हुँदैन, यो चाहिँ समय अनुसार चाहिँ पुरा गर्दै जाने हो। समय होइन, एकैचोटि म मन्त्री भएको 2 महिनामा मैले चाहिँ सबै कुरा कसले पुरा गर्न सक्छ? मैले बारम्बार भनिरहेको छु, यस्तो किसिमको परिस्थितिमा यो चाहिँ अनौठो परिस्थिति भएको सिर्जना भएको छ नेपालमा, र यस्तो किसिमको परिस्थितिमा महादेवजी आउनुभयो भने पनि महादेवजीलाई पनि गाह्रो हुन्छ भने हामी त मनुष्य भइहाल्यो। निःशुल्क शिक्षा हुनको लागि निकै पर्खिनुपर्छ।
वार्तामा आछन् नि, के भन्नुहुन्छ?
पहिला निःशुल्क शिक्षाको लागि चाहिँ देशको अर्थव्यवस्था चाहिँ बन्नु पर्यो, देशको अर्थव्यवस्था बनेपछि निःशुल्क शिक्षा होला।
मन्त्रीज्यू, सिंहदरबार जलाउन उस्काउने जेनजीहरू तपाईँसँग वार्तामा आछन्, यहाँ गेटमा बसिरहेछन्, के भन्नुहुन्छ उहाँहरूलाई?
अब कसले उस्कायो त्यो चाहिँ अहिले भन्ने कुरा होइन,
उहाँहरूको भिडियो सार्वजनिक भइरहेछ अहिले।
नजानिकन कसले उक्सायो कसले जलायो के गर्यो भन्ने कुराहरू त्यो चाहिँ म चाहिँ त्यो बारेमा बोल्न चाहन्न, किनभने मलाई थाहा छैन।
मन्त्रीज्यू,
अब मन्त्री
अब व्यस्तताले गर्दाखेरि भेट्नु मान्नु भएन होला। जेनजीलाई उहाँले भेटिरहनु भएको छ, सबै किसिमको जेनजीहरूलाई भेटिरहनु भएको छ, आज चाहिँ भेट्नु भएन होला, व्यस्त हुनुहुन्छ होला। अब म त्यो कुरा मलाई थाहा छैन।